तपाईँ अहिले हेर्दै हुनुहुन्छ एप्पल टिभी नेपाल। हाम्रो यस युट्युब च्यानल एप्पल टिभी नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। धन्यवाद।
रुपैमोहनि नारायण रुपैमोहनि, रुपैमोहनि नारायण रुपैमोहनि, लड्के जोबन करके नजर घायल बनाउने, लड्के जोबन करके नजर घायल बनाउने। यो गीत गाउन्जेलसम्म मैले टङ्क बुढाथोकीलाई चिन्न सकेको थिएन। उहाँले हाम्रो चलचित्र शत्रु गतेलाई यो गीत वरदान साबित गरिदिनु भयो, उपहार दिनुभयो र त्यो बेलासम्म मैले उहाँलाई चिन्न सकेको थिइनँ। जब धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन, यो गीत सुनेपछि मैले टङ्क बुढाथोकीलाई चिने। टङ्क बुढाथोकीलाई मैले चिने। मैले केही वर्ष अगाडि भारतमा निर्मित एउटा तारे जमिन पर भन्ने एउटा सिनेमा हेर्ने मौका पाएको थिएँ। त्यहाँ एउटा प्रतिभाशाली बच्चालाई त्यसको खुबी, उसको क्षमता, उसलाई भगवानले दिएको वरदान बुझेर प्रयोग गर्न सक्यो भनेदेखि तारे जमिन पर भनेको जमिनमै हिरा भेट्टाउन सकिन्छ भन्ने कुरा त्यो चलचित्रले सन्देश दिएको छ। त्यसै गरी अमर न्यौपाने भन्ने एकजना नेपालका वरिष्ठ उपन्यासकार, आख्यानकारले एउटा करोडौँ कस्तुरी भन्ने एउटा उपन्यास लेख्नु भएको छ। त्यसमा कस्तुरी भनेको धेरै हुन्छन् र कस्तुरीसँग एउटा गन्ध हुन्छ, सुगन्ध हुन्छ र त्यो सुगन्धलाई कस्तुरीले चिन्न सक्दैन र त्यसलाई चिनाइदिने काम गर्न सक्यो भनेदेखि त्यसको सुगन्ध, त्यसको बासना सबैले लिन पाउँछन् भन्ने कुरा उहाँले लेख्नुभएको छ। र टङ्क बुढाथोकीले एउटा करोडौँ कस्तुरीमा एउटा कस्तुरी भेट्टाउनु भएको छ र यो पृथ्वीमा एउटा हिराको टुक्रा भेटाउनु भएको छ र त्यसलाई उहाँले सदुपयोग गरेर आज संसारभरि बस्ने सङ्गीत प्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष उहाँले प्रस्तुत गरिदिनु भएको छ। र मलाई लाग्छ कि हाम्रो देशमा अशोक दर्जि जस्ता प्रतिभावान बालक धेरै छन्, अझ धेरै खोज्नु छ, अझ धेरै लिएर आउनु छ र त्यो काम पनि अशोक दर्जि सँगसँगै टङ्क बुढाथोकीज्यूले निरन्तर गरिदिनु भयो भनेदेखि पैसाको दुःख हुँदो रहन्छ। संसारभरि बस्ने नेपालीहरूको छाती हात्तीको भन्दा पनि ठुलो छ। उहाँहरूले यति मन खोलेर सहयोग गर्नुभएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले। त्यसकारण अशोक दर्जि जस्तै अरू प्रतिभाशाली बालक बालिकालाई पनि खोजेर ल्याउनुहोस् र संसारभरिका नेपालीले सपोर्ट गर्छन् र त्यो तपाईँको महान अभियानमा हामी पनि तपाईँलाई साथ दिनेछौँ भन्ने जुन बाचा म पनि गर्दछु, त्यसमा निरन्तर अगाडि बढ्नुहोस्। र अशोक दर्जीको कुरा सुन्दाखेरि हामीले दर्जी भन्नासाथै कपडा सिलाउने, कोट सिलाउने, प्यान्ट सिलाउने, कमिज सिलाउने सम्झिन्छौँ, तर अशोक दर्जीले आज नेपाली नेपालीको मन सिलाउन सक्छ भएको छ। र एउटा हाम्रो समाजमा भएको एउटा कुप्रथा छ, हाम्रो समाजमा भएको एउटा कुप्रथा छ, यो छुवाछुतको कुप्रथा हो। यो छुवाछुतको कुप्रथालाई पनि यो महान अभियानले एउटा ठुलो सन्देश दिन सकेको छ। किनभनेदेखि अशोक दर्जीलाई छुने होइन, अशोक दर्जीलाई सबै नेपालीले मनमा राख्न सकेका छन्। त्यसैले मनमा नेपालीले कुनै पनि जात भात छुवाछुतको विभेद गर्दैनन्। सबै नेपालीले आफ्नो मनमा प्रतिभालाई राख्छन्, आफ्नो देशलाई राख्छन्, आफ्नो संस्कृतिलाई राख्छन् भन्ने सन्देश पनि यो अशोक दर्जीको महान अभियानले साबित गर्न सकेको छ। र म आज यो समारोहमा आउन पाएँ, हाम्रो ऋषि धमलाज्यूसँग बस्न पाएँ, सँगसँगै सोभित भाइ हुनुहुन्छ, यहाँ रमेश सर हुनुहुन्छ, जो भाइले उहाँको यति धेरै ठुलो प्रतिभा छ, त्यो प्रतिभा सँगसँगै यहाँ पूर्व सभासदजी हुनुहुन्छ र झापा यो पवित्र भूमि, नेपालको पवित्र भूमि जहाँबाट देशको अहिले प्रतिनिधित्व गरिरहनु भएको छ र प्रतिनिधित्व गर्नुहुने नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको काखमा बस्न पाएको छ अशोक दर्जीले।
अर्कै च्यानलकोले हाम्रो च्यानलको भिडियो लाइक कमेन्ट गर्नु आउनु पाउँछ।
हामीले सामाजिक सञ्जालमा फोटो हेरेका छौँ र अशोक दर्जि प्रधानमन्त्रीज्यूको काखमा मात्र होइन, सम्पूर्ण नेपालीको मनमा बस्न सफल भएको छ। अब अशोक दर्जीज्यूलाई हामीले अन्तर्राष्ट्रिय कलाकारको लागि स्थापित गर्नुपर्दछ। त्यसको लागि सबैभन्दा ठुलो कुरो पढाइ हो, पढाइ हो, लेखाइ हो। र अशोक दर्जीलाई अब सङ्गीतको विद्या सँगसँगै अरू विद्याहरू पनि प्रदान गर्नुपर्दछ। र अशोक दर्जी एउटा स्टार बनिसक्नु भएको छ। उहाँलाई हामीले अब जहाँ पाए वहीँ सानो सानो समारोहमा हामीले उहाँलाई एक्सपोज गर्नु हुँदैन। अब उहाँलाई हामीले सहयोग गरिदिनुहोस् भनेर हात पनि फैलाउन पर्ला जस्तो लाग्दैन र यति सहयोग गरिदिनुहोस्, यति पैसा दिनुहोस् भनेर अब त्यो चिजलाई बन्द गर्नुपर्ने बेला भएको जस्तो छ। किनभनेदेखि संसारले नै त्यो प्रतिभालाई चिनिसकेको छन् र एउटा सहयोगको मात्रै आशा गऱ्यौँ भनेदेखि त्यो मान्छेको एउटा जोस जागर, एउटा मेहनत गर्ने एउटा काम बन्द हुन सक्छ। त्यसकारणले अशोक दर्जीलाई अब मेहनत गराउनुपर्छ, अशोक दर्जीको गीत बेच्नुपर्दछ, अशोक दर्जीको युट्युब बेच्नुपर्दछ र त्यसबाट आर्थिक लाभ लिएर अशोक दर्जीलाई हामीले उच्च शिक्षा दिलाउन सक्यौँ भनेदेखि मात्रै अशोक दर्जी एउटा संसारकै स्थापित कलाकार बन्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। अहिले अशोक दर्जीको स्वर कोइलीको जस्तै छ, चराले गीत गाएको जस्तो लाग्छ मलाई। उहाँले गीत गाउनुभएको मलाई चराले, कोइलीले गीत गाएको जस्तो लाग्छ। तर अब उमेर सँगसँगै स्वरको परिवर्तन हुन्छ, अब युवा स्वर आउँछ केही वर्षपछि र अभ्यास निरन्तर भएन भनेदेखि अहिले भएको प्रतिभा बिलाएर जान सक्छ। त्यसकारण उहाँको प्रतिभालाई माझ्नको लागि, निखार्नको लागि उहाँलाई जतिसुकै अशोक के टङ्क बुढाथोकी जस्ता आदरणीय गुरु पाउनु भएको छ, अभिभावक पाउनु भएको छ, उहाँहरूले उहाँलाई निरन्तर अभ्यास तर सँगसँगै पढाइ लेखाइमा पनि त्यति नै ध्यान दिनुपर्छ जस्तो लाग्छ। आज यो समारोहमा यही न्युले गर्दाखेरि यो झापामा यहाँहरूको मेरो भगवान हुनुहुन्छ। दर्शक भनेको मेरो लागि भगवान हो, किनभनेदेखि हामीले जति कार्यक्रमहरू प्रदर्शन गर्छौँ सबै हामीले हाम्रो देउतालाई चढाउँछौँ। मैले देउता कहिले पनि देखेको छैन, देउताको दर्शन कहिले पनि पाएको छैन, तर मैले 3 करोड मेरा देउताहरूलाई मैले भेट्दछु जहिले पनि। आज पनि मेरो तपाईँहरू सबै मेरो लागि भगवान हुनुहुन्छ। भगवानलाई दर्शन गर्न पाएँ, यो दिन मेरो पवित्र भयो। यहाँहरू सबैलाई म मेरो हृदयदेखि मेरो शिर झुकाएर अभिवादन गर्दछु। धेरै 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 आभार।